नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ।
आज मिति विक्रम सम्वत 2081 साल चैत्र 25 गते सोमबार, तदनुसार ईस्वी सन् 2025 अप्रेल 7 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार आज चैत्र शुक्ल पक्ष चौलाथ चैत्र शुक्ल पक्ष दशमी तिथि रात्रि 11:57 रहनेछ। तिस्या नक्षत्र बिहान 10:17 सम्म, धृति योग राति 9:40 सम्म रहनेछ। तैतिलकरण बिहान 11:33 सम्म, त्यसपछि गौरकरण रात्रि 11:27 सम्म रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्द आदि योगमा धाता योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, बारसुल पूर्व, योग दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:51 हुनेछ। सूर्यास्त साँझ 6:23 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज प्राश्नी व्रतबन्ध साहित्य र पसल आरम्भ मुहुर्त जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 7:21 देखि बिहान 8:56 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:30 देखि दिउँसो 12:05 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृत बार बेला बिहान 5:47 देखि बिहान 7:21 सम्म रहनेछ। आज शुभ बार बेला बिहान 8:56 देखि बिहान 10:30 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 3:14 देखि दिउँसो 4:49 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्दा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु।
एरिज मेष राशि।
आज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने सामान्य कामलाई पनि निकै मेहनत खर्चेर बढ्नुपर्ने दिन देखिएको छ। आफ्ना लागि मात्र नभएर अरूको काम कार्यका लागि समय खर्चेर बढ्नुपर्ने दिन पनि हो भने आजको मेहनतले निकट भविष्यलाई भने राम्रो बनाउन सक्नेछ। तपाईँका हितैषी मित्रजन साथीभाइहरूबाट भने राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफ्नो समस्या देखाएर काम बनाउन सक्ने दिन रहनेछ। तपाईँ जति मेहनत गर्नुहुन्छ मेहनतले क्रमशः फाइदा दिलाउन सक्ने दिन हो। पेसागत जीवन व्यावसायिक क्षेत्रबाट सामान्य लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने केही पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्नेछ। कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि कुरामा धेरै हतारमा निर्णय नगर्दा जाति हुनेछ भने चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्दा राम्रो। आज व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि त्यति राम्रो देखिएको छैन।
कारोबार लेनदेनमा विशेष सचेत रहेर बढ्नुपर्ने समय हो। तपाईँको हातबाट फुत्किएको रकम फिर्ता नहुन सक्नेछ। आज पारिवारिक समस्याहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय हो। व्यक्तिगत स्वास्थ्यमा पनि विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गरेको काम कार्यको उचित मूल्याङ्कन हुन सक्ने दिन हो भने आज आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तपाईँको लामो समयदेखि रोकिएको कामहरू बन्न सक्ने दिन हो र जिम्मेवारी पनि थप बढ्न सक्ने दिन रहेको छ। काम गर्ने शैलीले अरूलाई प्रभावित बनाउन सक्ने दिन रहेको छ भने सामाजिक कामको दायित्व हात पर्न सक्ने दिन हो। तपाईँबाट पराक्रम साहसीमूलक काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन् भने आज इष्टमित्र छर छिमेकमा साथ सहयोगको भावनाका साथ बढ्न सक्ने दिन हो। भौतिक सुख सुविधा तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। आज भौतिक स्रोत साधनको सही सदुपयोगले कार्यक्षेत्रमा थोरै सहजतापन पनि अनुभूति गर्न सक्ने दिन हो भने आज विशेष कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ। सामाजिक जीवन सकारात्मक रहनेछ। व्यापार व्यवसाय आदिको क्षेत्रमा फाइदा उठाउँदै बढ्न सक्ने दिन हो भने गरेका कार्यहरूले आज आवश्यक राहत पनि दिलाउन सक्नेछ। परिवार बीच व्यवहारिक पक्षमा पनि सुधार ल्याउन सक्ने दिन हो। धर्म कर्मतिर मन जानेछ भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै देखिएको छ। प्रेम र वैवाहिक कुराहरू सुन्दर लाग्न सक्ने दिन रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज शुभचिन्तकहरूको भावनालाई कदर गर्दै बढ्नु भएमा कार्य व्यावसायिक क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि गरेको मेहनतको पक्षबाट तपाईँले आर्थिक लाभ उठाउँदै बढ्न सक्ने दिन हो। प्रयत्न गरेर बढ्नेहरूका लागि दिगो काम कार्यको शुभारम्भ गरेर बढ्न सक्नेछ। महत्त्वाकांक्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने दिन पनि रहनेछ। ठूला व्यक्तिबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो भने आम्दानीको स्रोतहरू बढ्न सक्ने दिन रहनेछ। आज तपाईँले जति काम गर्नुहुन्छ कामको सही लेखाजोखा पनि हुन सक्ने दिन रहनेछ भने प्रभावशाली महत्त्वपूर्ण व्यक्तिहरूसँग निकटपन बढ्न सक्ने दिन रहनेछ। शुभचिन्तकहरूको भावनालाई बुझेर बढ्नुहोला। आज स्रोत साधनको सही सदुपयोगले कार्यक्षेत्रमा उचित प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। पेसागत जीवन व्यावसायिक क्षेत्रबाट मनज्ञ फाइदा उठाउँदै बढ्न सक्ने दिन हो भने आफन्त प्रियजनहरूको साथ सहयोग प्राप्त हुनेछ। सद आचरणले आफैमा आत्मविश्वासका साथ बढ्न सक्नेछ। प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्नेछन् भने आजको दिन अध्ययन अध्यापनको क्षेत्र पनि सुखद देखिएको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्नु।
क्यान्सर कर्कट राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज काम कार्यका लागि जोस जागर बढ्न सक्ने दिन हो। मानसिक तनावमा कमी महसुस गर्न सक्ने दिन छ। चन्द्रमाले आफ्नै राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको छ। त्यसैले आज काम कार्यप्रति इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामको यश लिने अवसर पनि प्राप्त हुनेछ। दैनिकी जीवनमा पनि केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन हो। तारिफयोग्य प्रशंसनीय काम गर्ने अवसर प्राप्त हुनेछ भने आज केही ठूला व्यक्तिहरूबाट साथ सहयोग काम कार्यमा थप समर्थन प्राप्त गर्न सक्ने दिन पनि हो। तपाईँ मेहनत गर्नेहरूका लागि सानो सानो प्रयत्नले पनि राम्रा राम्रा कामहरू बन्न सक्ने समय छ भने धार्मिक कार्य आदिमा प्रगति र सम्मानको योग पनि रहेको छ। व्यावसायिक पक्षमा केही ढिला सुस्ती भए तापनि आफ्नै बलबुतामा व्यावसायिक कार्यलाई अगाडि बढाउन सक्ने र राम्रै मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तर कार्य व्यावसायिक क्षेत्रमा आफैमा लापरवाहीपन चाहिँ बढ्न सक्छ कि भन्ने दिन छ। कुनै कुरामा पनि धेरै लापरवाहीपन नगर्दा राम्रो हुनेछ भने आज कारोबार मिलाएर बढ्नका लागि दिन राम्रो हो। महत्त्वपूर्ण यात्रालाई पूरा गर्न सक्ने समय छ भने प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न पनि सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज शिक्षा क्षेत्र त्यति राम्रो देखिएको छैन। आफ्नो चोटपटकमा कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज चन्द्रमाले राशिबाट 12औं भावमा गोचर गर्दैछ, त्यसैले आज पनि खर्च अनावश्यक रूपमा बढ्दिन सक्ने दिन हो। आर्थिक तनाव पनि बढ्न सक्ने समय छ भने आजको दिन टाढाका साथीभाइहरूसँग सम्पर्क बढाउन सकिनेछ। खर्च अभावले सताउन सक्ने दिन हो। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका हुन सक्ने, काम कार्य कतै अधुरै पनि रहन सक्ने दिन रहेको छ भने आज मानसिक रूपमा स्थिरपनका साथ बढ्ने कोसिस गर्नुहोला। गर्दै गरेको काम कार्यको क्षेत्रमा मेहनत खर्चेर बढ्दाखेरि केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज निराश स्वभाव यसै बढ्न सक्ने, मनमा डर त्रासको अनुभूति गर्न सक्ने दिन हो। फाइदाका लागि कामहरूलाई दोहोर्याएर प्रयत्न गर्दै बढ्नुपर्ने समय छ भने भोगविलासका कुराहरूबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूले मध्यम आर्जन गर्दै बढ्न सक्ने दिन हो, तर ठुला ठुला आर्थिक कारोबार गर्दाखेरि विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। प्रेम र दाम्पत्य सम्बन्धलाई भने सुमधुर बनाउँदै बढ्न सकिनेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। सामाजिक जीवन सकारात्मक रहनेछ भने तपाईँका हितैषी साथीभाइहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। नियमित काम कार्यको क्षेत्रबाट राम्रै फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने केही अनुभवी व्यक्तिहरूबाट साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन हो। आफूभित्र रहेको कार्यक्षमतालाई सही रूपमा सही सदुपयोग गर्दै पनि बढ्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्ने अवसर पनि जुट्नेछ भने तपाईँले गरेको कामको उचित मूल्याङ्कन हुन सक्ने दिन हो। त्यसैले श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि उचित लाभ प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने दिन हो। काम कार्यका लागि भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्नेछ। नगदीय कारोबारहरू पनि बढ्न सक्ने दिन रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धका लागि समय छुट्याउनुहोला। कहीँ कतै धार्मिक कार्यहरूमा पनि संलग्न भएर बढ्ने अवसर जुट्नेछ भने आज अध्ययन अध्यापनको क्षेत्र पनि अनुकूल गतिमा नै बढ्न सक्ने दिन हो। स्वास्थ्यले पनि साथ दिनेछ। समग्रमा हेर्दै गर्दाखेरि तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कार्य व्यावसायिक तनाव असरहरू प्रेम र दाम्पत्य सम्बन्धमा नपार्नु जाति हुनेछ। रमणीय सुखद यात्रा आदिको योग रहेको दिन हो। कार्य व्यावसायिक क्षेत्रलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकिने दिन रहनेछ। तपाईभित्र रहेको कार्यक्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्रमा पनि अभिरुचिपनका साथ बढ्न सक्नुहुनेछ र तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय छ। जति काम गर्नुहुन्छ काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि गरेको कामको उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। लगनशीलतापनबाट आज धेरै अवसरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्नै बलबुताले कार्यक्षेत्रलाई अझ सबल र प्रबल बनाउँदै बढ्न सक्ने दिन हो। साहसिक काम गरेर अरूको मन जित्न सक्ने दिन पनि रहेको छ भने आज प्रतीक्षित नतिजाले केही उत्साह पनि थप्न सक्ने दिन रहेको छ। नयाँ काम कार्यका लागि अवसरका साथ बढ्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा पनि निकै राम्रो फड्को मार्न सकिनेछ। लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि पनि दिन राम्रो हो। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सकिनेछ। आवश्यक उपभोग्य वस्तुहरू पनि जोड्न सक्ने दिन रहनेछ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नु राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि घर परिवारबीच उत्सवपूर्ण वातावरण महसुस गर्न सक्ने दिन रहनेछ भने यही कुराले थकान तनावहरू कम गर्न सक्ने दिन हो। धार्मिक यात्रा आदिको योग रहेको छ भने आज प्रेम जीवनमा सकारात्मक खुसी मिल्न सक्ने दिन देखिएको छ। बिग्रिएको दाम्पत्य सम्बन्धलाई पनि अझ सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने विशिष्ट गुरुजनहरूबाट पढाइ अध्ययन अध्यापनको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। तारिफयोग्य काम गर्दै धेरैको उपकार पनि गर्न सकिनेछ। चन्द्रमाले राशिबाट आज पनि भाग्य भावमा नै गोचर गर्दै गरेको दिन हो भने बुद्धिको उपयोगले लक्ष्य प्राप्तितर्फ उन्मुख भएर बढ्न सक्नेछ भने बौद्धिक अभिव्यक्तिको प्रभाव पनि बढ्न सक्ने दिन रहनेछ। आज जीवनप्रति सचेत र काम कार्य व्यावसायिक क्षेत्रमा स्थिर योजनाका साथ बढ्न सक्ने दिन हो। जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन पनि गर्दै बढ्न सक्नुहुनेछ। मनमा सद्विचारका साथ बढ्न सक्नेछ भने आज विशेष परोपकारमूलक काम कार्यको क्षेत्रमा भने धेरै खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहनेछ भने आजको दिन प्रतिष्ठित काम गर्ने अवसर पनि तपाईलाई जुट्न सक्ने दिन हो। समग्र पक्ष राम्रो नै रहनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मनलाई स्थिर गरेर पढाइको क्षेत्रमा बढ्नुपर्नेछ। जति मेहनत गर्नुहुन्छ मेहनत गरे अनुसारको प्रतिफल भने सामान्य मात्रामा प्राप्त गर्न सक्ने दिन हो। इच्छाएको कुनै कुराहरू पुरा गर्न नसकेला थोरै तनाव पनि रहन सक्ने दिन रहेको छ भने सवारी साधनको उपयोग गर्दा बाटोघाटो काट्दा र व्यक्तिगत स्वास्थ्यमा विशेष सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। तपाईँले जति मेहनत गर्नुहुन्छ मेहनत गरेको प्रतिफलमाथि अरूले राज गर्न सक्ने दिन पनि रहेको छ भने आजको दिन काम कार्यको क्षेत्रमा समस्याहरू आइपर्न सक्ने दिन हो। समस्याहरूलाई क्रमशः सुधार गर्दै बढ्नुपर्ने समय छ र समय पनि लाग्न सक्नेछ। अनुसन्धान मूलक काम कार्यको क्षेत्र, तन्त्र मन्त्र आदि विद्या आदिको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सकिने दिन पनि रहेको छ भने आज योजना अनुसार कार्यमा बढ्ने कोसिस चाहिँ हरदम गर्नुपर्ने दिन हो। श्रमिक वर्गहरूका लागि समयप्रति सचेत रहेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने मनमा अस्थिरतापन महसुस, शारीरिक शिथिलतापन महसुस गर्न सक्ने दिन रहेको छ। आज सञ्चित धनको उपयोग गर्नुपर्ने बाध्यात्मक परिस्थिति पनि आइपर्न सक्ने दिन हो। ठुला ठुला आर्थिक कारोबार गर्दा व्यावसायिक क्षेत्रमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला, किनभने तपाईँबाट केही गलत कार्यहरू पनि भइदिन सक्नेछन्। शुभ अङ्क 8 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने दिन हो। चन्द्रमाले आज पनि सातौं भाव अर्थात् व्यावसायिक भावमा नै गोचर गर्दैछ भने आफ्नो कार्य व्यावसायिक क्षेत्रमा दाम्पत्य सम्बन्धबाट विशेष साथ सहयोग खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन हो। रमाइलो ठाउँको भ्रमण हुन सक्ने वा सामाजिक रमाइलो क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ। तपाईँबाट केही प्रशंसा योग्य कामहरू पनि बन्न सक्ने दिन रहेको छ भने आफ्ना साथीभाइको आगमनले काममा हौसला पनि बढाउन सक्नेछ। आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने दिन हो भने जीवन परिवर्तनका लागि नयाँ योजनाहरू बनाउन सक्ने दिन रहेको छ। व्यापार व्यवसाय आदिको क्षेत्रबाट अपार सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने साझेदारी क्षेत्रमा लगानी गरेर बढ्नका लागि पनि दिन राम्रो नै रहेको छ भने आजको दिन गरेको लगानीको पक्षबाट मुनाफा प्राप्त हुन सक्नेछ, तर घरायसी आवश्यकताहरूलाई पुरा गर्दा थोरै खर्च पनि भइदिन सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्ध, मित्रताको बन्धन र दाम्पत्य सम्बन्धलाई अझ कसिलो बनाउँदै बढ्न सक्ने दिन हो। आजको दिन उत्साहपूर्वक व्यतीत हुन सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्षमा पनि सामान्य नै रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने स्वास्थ्यमा सामान्य मौसमी समस्याहरू चाहिँ रहन सक्नेछन्। त्यसैले व्यक्तिगत स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा बढी ध्यान दिनुपर्नेछ।
प्रेमीको साथ सहयोगले कठिनाई, थकान, तनावहरू कम महसुस गर्न सकिनेछ भने आज कुनै पनि मुद्दा मामिला न्यायिक काम कार्यको क्षेत्रमा शुभ खबर प्राप्त गर्न सक्ने दिन रहनेछ। पारिवारिक जीवनमा एकअर्काको मनोभावनालाई बुझेर साथ सहयोगका साथ बढ्न सक्ने दिन हो। तर कुनै पनि कार्य व्यावसायिक क्षेत्रमा वा कुनै विवादित कुराहरूमा हुनुहुन्छ भने तपाईले थोरै रिस, आवेग, अहमभावलाई त्यागेर बढ्नुपर्ने दिन रहेको छ। रोकिएका यात्राका कार्यहरू अगाडि बढ्न सक्ने दिन हो। चन्द्रमाले आज पनि छैटौँ भावमा नै गोचर गर्दैछ। यसले वित्त लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि जति परिश्रम खर्चिनुहुन्छ परिश्रम खर्ची अनुसार आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा उत्रनु परे तापनि विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने चुनौतीको सामना गर्नुपर्ने दिन त हो, तर सामना गरे तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन राजनीति क्षेत्रमा उच्च सक्रियतापनका सदा लागि पर्न सक्ने दिन हो। कार्य व्यावसायिक सिलसिलामा कहीँ कतै महत्त्वपूर्ण यात्रा गर्ने अवसर प्राप्त हुनेछ भने गरेको लगानीको पक्षबाट दीर्घकालीन फाइदा उठ्नेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि सुखद यात्रा आदिको योग रहेको छ भने स्वस्थ शरीर रहन सक्ने दिन हो। आज आफ्नो सन्तानसँग नजिकिएर बढ्नाले आत्मखुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। बिग्रिएको प्रेम सम्बन्ध र टाढा रहेको प्रेम सम्बन्धलाई पनि नजिक बनाउन सक्ने दिन रहेको छ भने आफ्ना कमी कमजोरी गल्तीहरूलाई सच्याउने अवसर प्राप्त गर्न सक्ने दिन हो। आजको दिन प्रेमिल वर्गका लागि प्रेमिलो वार्तालापको आनन्द उठाउन सक्ने दिन रहनेछ भने विपरीत लिङ्गीप्रति थोरै आकर्षण पनि बढ्न सक्ने दिन पनि रहेको छ। अप्ठ्यारो स्थितिमा धैर्य भएर काम लिँदाखेरि कामले सफलता दिलाउन सक्ने दिन रहेको छ भने आज आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव इनाम प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। बौद्धिक क्षेत्रको लगानी भइदिन सक्ने दिन पनि रहेको छ भने आज विशेष श्रमिक वर्गहरूका लागि अवसरहरू पनि प्राप्त हुन सक्ने दिन हो। राम्रा मान्छेहरूको सङ्गत पनि बढ्न सक्ने समय छ। राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने आज मेहनतले केही प्रशंसनीय स्थान दिलाउन सक्ने दिन देखिएको छ। आफ्नो विचारधारणाहरूलाई पनि समय सापेक्ष रूपमा परिवर्तन गर्दै बढ्ने कोसिस गर्नुहोला। नयाँ लगानीका लागि पनि दिन सकारात्मक नै देखिएको छ भने गरेको लगानीको पक्षबाट राम्रै फाइदा उठाउँदै बढ्न पनि सकिनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।